तितोपाती पानी पनि लगाइदिनु न हौ एकजनाले। ए।
त्यो आफ्नो घरमा कुन ठाउँमा यहाँ अर्को ठाउँमा
उमा दिदी के भएको? धामी त होइन होला नि, होइन?
जानु।
भोलि पर्सि चाहिँ नानीले लान्छ, मैले पहिल्यैदेखि भनेको छु।
दिदीले पनि भनेछ भन्नु चाहिँ होइन।
अँ।
पहिल्यैदेखि भनेको मैले अरू नपसिदिनु भनेको, भरिसक्ने यहाँ पस्नु पनि हुँदैन अरू।
त्यही त नि।
उसको चुनेको चाहिँ त्यो हो क्या, उसले चुनेको चाहिँ उसको चाहिँ।
जोसुकै अब म त भनिदिइहाल्छु, म त किन छुच्चो छुच्चो खालको छु
तिम्रो भान्जीलाई भेटाएको फेरि उहाँ।
के उहाँले भेटेँ।
कि नपसिदिनु भनेको मैले।
बहिनीलाई।
जति गर्ने कुरा उसले गर्छ, भोलि पर्सि अरू जहिलेसुकै जतिखेर नपस्नु भनेको। अब बत्ती बाल भन, एकजना भाइ उहाँको कैलाश भाइ यसो गनाइरहेको थियो, बत्ती लिएर गइगयो।
के भएको त त्यो त्यसलाई त्यही हो साइनीलाई के भएको?
उहाँको पो फ्याल्दै भन्दैछ।
लु है, निको पारिदिनु है, कसरी हुन्छ तपाईँहरूले?
अनि अब कता बोक्सी भन्यो भने भन्छ, कता के भन्यो भन्छ, कता सिका अलिकति त
धामी नै हो भन्छ।
देउतै छैन अरे उसको जिउमा।
ए हो र? अनि के भएर त्यस्तो भएको त?
काम्दै अरू काम्दै बसिराखेको देख्दैछु है।
ए अरू भनेको चाहिँ
अरू नै काम रहेछ अरे।
को हो नानी हो?
नराम्रो हो काम्दैछ है।
अनि के कसरी निकाल्नुपर्छ भन्नु न।
यहाँ नराम्रोले फसाउनु आँटेको छ है।
कुन चाहिँले त्यस्तो गरेको त?
अनि कसले निको पार्छ भन्नु न अब, होइन निको त पार्नु पर्यो नि त।
सिरिसाले हौ।
निको त अब भाइले नै पार्छ क्या।
भनेर सबैले फ्याँक्दैछ है।
उसको देउता चुनेको चाहिँ ऊ त्यो हो क्या, हाम्रो सिन्धुलीको बिचको।
अब यो चेली आएपछि
ए
बिचको यहाँ अहिले जुन उसले देखायो नि, यो बिचको उसको हो क्या।
मेरो ठाउँमा किन।
ऊ सिम उस बहिनीको
अँ, यो बिचको त्यो हो क्या।
बिचको बहिनीको, अनि उताको देखाउँदैछ उसले, उता कुनामा एउटा दियो बालेको कुनामा देखाउँदैछ।
अँ
यो कसैको होइन म्याम।
हजुर खोइ त्यसै भन्छ, म त अघि पो थाहा पाएर आएको,
देवी तपाईँहरूको गाउँमा देवी।
म त जान्छु सुँगुर पूजा गरेर आएको उहाँ चढाइ
कामेको कामै छ भन्छ। अनि को काम भनेको त्यहाँदेखि साइली बहिनी अरे भन, अनि त्यहाँबाट आएर हेरेको उफ्रेको छ।
हजुर
भेनाले भनेर
लु है लु है, अब यहाँबाट कोही भित्र पस्दैन पनि, तपाईँ चाहिँ लु शान्त भएर बाहिर निस्किदिनुहोस्।
अब कुनै दिनमा गएर मलाई पनि हतार छ।
लु शान्त भइदिनु, शान्त भइदिनु
बहिनी
तिमी सिद्ध सिकारी हो भने भइगयो नि त। सिद्ध सिकारी मात्रै भएर बाटोघाटो चुन्नु पर्यो। अनि त्यसपछि के पस्यो, अनि त्यहाँदेखि मलाई बोक्सी भन भनेर अब केही लाग्दाखेरि तिमी बोक्सी हो कि को हो त?
रोकिँदै रोकिँदैन बहिनीले जाउँ।
है। यो ठुलो चाहिँ सिमलको फेदमा चाहिँ यहाँ विभिन्न देवी देवताहरू यहाँ मान्दै आएको छ वर्षौँदेखि। र यहाँ चाहिँ एकजना दिदी 3 दिनदेखि निरन्तर कामेको कामेको हुनुहुन्छ, देख्न सक्छौँ हामी। र उहाँ चाहिँ म लिम्बूको देवी देवता हो भनिराख्नु भएको छ।
के गर्यौ तिमीले? मैले उठाइदिएको सुँगुर कहाँ गर्यौ? झ्याक्न
थालहरू सबै बाहिर फ्याल्नुहुन्छ नि, यस्तै हुन्छ। देउतै होइन।
नफाल्नु ला, छ्या कता के भएको होला हौ।
उसको कुल बिग्रेको छ अरे हौ बाबु।
कतिखेर बोलाउने उसको बा कतिखेर आउँछ हौ?
मान्छे हो क्या चढेको, मैले त्यही भनेको।
अन्त कतिखेर आउँछ?
के थाहा त अनि यहाँ तल पो
ए उयैँ हो,
यहाँ मिलन
छ्या हौ, त्यहाँबाट त
निकाल्नु न, पक्रेर निकाल्नु, भरेर पाल्नु।
घरि यता देखाउँछ, घरि उता देखाउँछ, त्यस्तो हुन्छ देउता भएपछि।
घर उता
म अहिले के पो भन्नु?
अस्तिदेखि आऊ
लु घरतिर लानु कि यहाँ ढोका लगाइदिनु, घरतिर लानु, उता को आफ्नो मान्छे आउँदैछ भने मिल्नै पर्छ।
बाजेहरूकोमा चिन्ता राखेदेखिको भेटाएको। यदि उसको पनि दिदी उसको पनि देउतामा छ, देउता छ भने होइन, उसको चुन्नु पर्यो नि त देउता कुन होइन, उसले पूजा गर्नु पाउँछ, पूजा गर्नु पाउँछ।
यो देउता सबैको हो क्या, सबैले
होइन, उसको थान चाहिँ त्यहाँ पर देखायो कि थान,
उसले देखाउनु पर्यो, उसले होइन, उसको देउता कुन छ उसले देखाउनु पर्यो क्या।
कहाँबाट आएको, कुन ठाउँ हो, कति बहिनी हो, कसरी खेलेको त्यो हेर्नुपर्छ नि त।
त्यही त त्यो चलाउने चाहिँ यहाँ भइदिएन क्या।
भनेको त मैले भनेको पनि हो पहिला।
कसले चलाउने?
अब
त्यो चलाउने चाहिँ भइदिएन क्या।
यहाँ चिन्ता गरेको हुनु, चिन्ता गरेको ठाउँबाट नै उफ्रेको उफ्रेकै भएको हो क्या दाइ चाहिँ।
त्यो धामीले पनि बकाउनु सकेन।
सकेन के, सक्दै सक्नु भएन र अनि छोडेर हिँड्नु भएको। यहाँ जुन यहाँ काममा आउनु भएको थियो नि त, यहाँ मर्नु भएको थियो नि बुबा, त्यही काममा काम्न थालेको हो नि त ऊ। अनि त्यसमा त अब ढोल ढ्याङ्गाले गर्दा त्यत्रो सोद्धा त नबक्ने मान्छे, म यो हो भनेर त बक्नुपर्छ नि त कमसेकम।
दाजुलाई फोन गर्नुले भन्न त कहिले सोधेको?
यहाँ के चिन्ता थियो नि त, नराम्रो काम थियो नि त यहाँ बुवाको, त्यहाँदेखि कामेको कामेको कामेको।
लु है,
यहाँ ढोका लगाइदिइहाल्नु, कुखुरा
घरबाट आउने मान्छे अनि थाहा हुँदैन घर जानुपर्छ भनेर। अनि घरबाट
के के गरिदिएको त मैले?
होइन के गर्नुभएको त? लु बा, यहाँ हेर्नु न दिदीलाई यहाँ साह्रो पारेर। ए
जति गर्ने कुराहरू उसले गर्छ भोलि पर्सि। अब अहिले अनि यहाँ सरसफाइ गरेर उसले गर्छ पछि।
के छ, देवी देवता चाहिँ देवी देवतै आएको हो।
मैले देखेको चाहिँ है, मैले पहिल्यैदेखि भनेको
ए पहिल्यै पनि उहाँलाई भन्नुहुन्थ्यो, उहाँलाई नै कि यहाँ चाहिँ?
होइन। यहाँ एकजना नानी छ,
बहिनी हाल्नु छोरी
अनि
छोरी छ क्या मेरो
उत्रिसकेपछि
उहाँको छोरी पनि माता उत्रिनु भयो त। अब उहाँ र उहाँमा दुईजनामा के हो?
यहाँ सुन्नु न, बस जस्तै भने हामीलाई देऊ आइसकेपछि बस भनेको त बसिन्छ होइन।
अब दिदीले अब
अब किनभने हाम्रो त गुरुहरू हुनुभयो नि त, त्यो ठाउँमा बस्नुपर्छ क्या।
अनि दिदीको जिउ जिरिङ जिरिङ भएर त।
लु है सम्हालौँ है कसरी हो। लु राम्रो भयो है अलिक आन्टी माता,
ल ल ल ल ल ल
शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्।
ल अब घर जाने हो। म चाहिँ सत्य हाङमा भने रह मैले सुजौ दही ल्याएँ, मैले चाहिँ बुझौँ दही ल्याएँ बाबु यो हो थान मन्दिर महा पनै जाना बन मूर्खहरूले फोहोर मैला गर्यो भने पनि सर सफाइ गर्दै ल्याउँछु भने रह मैले बुझौँ दही ल्याएँ बाबु मह चाहिँ हेर बाबु मह चाहिँ हेर बाबु मेरो चाहिँ जेठी दिदी पूर्व दिशा लाग्न भयो माइली दिदी वन बासी बुढी
लौ त यहाँ एकछिन उ गर त, कसको घरको रहेछ? घरकै। कहाँ? तलको? यहाँ छ तिमीहरूको? खै तिमीहरूको घरको के यस्तो भन्छ त? यहाँ पिन थिच त भाइ, पिन के हो? कोड
यो 3 थिच्नु त।
गहु मह चाहिँ
3 6
6 9
महारानी
9
0
मह चाहिँ
0
8
काशी जान्छु
8
7।
काशी हाङमा लास जान्छु लास हाङमा सते महा जान्छु मह सते हाङमा मह हेर बाबु अहिले मेरो भाइ।
7। लौ त, लौ त, बन्द गरे हुन्छ त। ओ के छ?
देखेन भुल धर।
लु हे, यहाँ चाहिँ एकदमै शक्तिशाली देवीको यहाँ उत्पत्ति भएको भन्दै हुनुहुन्छ। उहाँले चाहिँ यहाँ ठुलो एउटा देवी थान छ र यहाँको फेदमा चाहिँ वर्षौँदेखि पूजापाठ गर्दै आएको छ विभिन्न देवी देवताको। र यहाँ यति बेला चाहिँ उहाँ
अब पान फुल सुपारी सिन्दुर गाजल, के सिन्दुर गाजल भन्दा त मलाई त अलिकति डर पो लाग्यो त हौ बाबु। अरे नि हौ पाठा क्या गर्दैछ हौ?
खेल यहाँ तिमी हौ। सिन्दुर गाजल त बाबु मनसारा पनि खान्छ। चुरा धागो, चुरा धागो बाबु रिबिन, चुरा धागो, चुरा धागो रिबिन बाबु, सिन्दुर हौ सुपारी पान हौ।
कहिलेदेखि यस्तो भएको अरे?
आज 3 दिन भयो होइन, ऊ यहाँ हिजो हाम्रो बुढोले गयो कम्फा रोकिदियो, म एक हप्ता पछाडि म दिन्छु ल सबै कुरा गरेर बकेन कि उल्टो उल्टो बोल्यो।
3 दिन भयो यहाँको यहीँ? ए ए ए बक्यो पनि हिजो? ए अँ
अनि त्यसपछि गएर अनि त्यहाँ के भन्छ त्यहाँ थियो, अनि त्यहाँ चिन्ता थियो रातभरि चिन्तामा कामेको कामेको। अनि त्यो धामीले पनि छोडेर जानुभएछ क्या। अनि घर गएर बस्नुभयो, घरमा गएन।
ए
अनि फेरि हिजो रात बिहानभरि अनि बुढोले गएर कम्फा चाहिँ रोकिदिनु भएको थियो कि, त्यही हो।
भोलि
अनि फेरि आज बिहान हाम्रो बुढो चाहिँ यहाँ पूजा गर्न आउनु भएको थियो। अनि कुटी पिटी खेर ऊ पर घोकाउँदै लग्नु भएछ क्या।
अँ
अनि
ए तपाईँको श्रीमानलाई चाहिँ उहाँले कुटपिट पनि गर्नुभयो? किन त्यतिकै के भन्दै कुटपिट गर्नुभयो?
हजुर त्यही हो। हजुर यहाँ पूजा गर्नुभएको थियो अरे, ऊ सबै थालबटुकोहरू फ्याँकेर त मेरो राज्य मेरो ठाउँ त उता जा भन्दै खेदाउनु भएछ क्या। अनि जानुभयो त।
तपाईँ पनि चाहिँ युमा कि के उत्रिसक्नु भएको अरे, के लाग्छ तपाईँको दैविक शक्तिले के देखिन्छ? उहाँ देउता हो कि के हो?
मलाई चाहिँ कस्तो लाग्छ भने होइन, कुल नै उयो सम्हाल्नुपर्छ, अगाडि कुल सम्हालेर चाहिँ अब होइन गर्नुपर्छ भन्नु चाहन्छु है म चाहिँ।
अँ
किनभने कुल हो
उहाँ चाहिँ बुढापट्टिबाट आएको कि बुढीपट्टि आफ्नो माइतपट्टिबाट?
माइतको कुल भित्रेको छ होइन, किनभने त्यही भएर चाहिँ त्यो कुलहरू सबै सम्हाल्नु भने चाहिँ ऊ ठाउँमा आउनुहुन्छ कि।
ए हजुर हजुर। अह अह देउता चाहिँ देउतै हो।
किनभने उसलाई हजुर हजुर कुल चाहिँ अब उसको जुन छ नि अहिले त्यो कुल साथी उसको बाबाले चाहिँ सबै कुरा गरिदिनुपर्छ अनि आउनुहुन्छ कि, ठिकमा आउनुहुन्छ।
हजुर। अह भनेपछि त्यसपछि राम्रै देउतै उत्रिन्छ।
हजुर हजुर आउँछ, हजुर राम्रो ठाउँमा आउनुहुन्छ।
बुझाउँदै ल्याए बाबु, मैले बुझाउँदै ल्याएँ बाबु, मैले दियो कलश मैले साँची राखेँ।
कहाँ आइपुगेछ समीर? पथरी आएछ समीर?